झरीले धेरै बेकार गरेछ क्या यता। घनघोर अन्धकार भित्रको टनल भएर जाँदैछु साथीहरू। सिङ्ला बजार आइपुगेपछि त्यहाँबाट चाहिँ जोरथाङ नजिकै हो। हजुर, म ग्लेनबर्न दार्जिलिङ। यूं ही कट जाएगा सफर साथ चल्ने से। आजको यात्रामा चाहिँ सँगसँगै यात्रा गरौँ है त साथीहरू। यो बाटै हो। एक कर दूं आसमां और ज़मीं, कहो यारो क्या करूं क्या नहीं। सुन्दर रुङडुङ वुडन ब्रिज आइपुग्न लागेँ त म। यहाँ चाहिँ अलिकति सार्प टर्निङ छ क्या साथीहरू। ओके, अहिले बिहानीको बज्यो 7 बज्न 20 मिनट। सो यहाँ चाहिँ मेरो नुडल्स बनिँदैछ, आँटा नुडल्स। अनि यहाँ चाहिँ मेरो कालो चिया उम्लिँदैछ है। आजको मौसमको अवस्था भन्नुपर्दा हल्का बादल हट्दैछ, मौसम खुल्दैछ, दिन उक्रिँदैछ। र म जानुपर्ने चाहिँ पल्लो डाँडापट्टि सिक्किमतर्फ। ओके, बिहानीको चिया खाजा भयो। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। र आजको सिक्किम यात्रामा नयाँ कथा कमाउनु पाऊँ अनि हजुरहरूको माया र साथ कमाउनु पाऊँ। अहिले भर्खर दामी लडेँ म यहाँ। यो पनि यस्तो भएछ, यस्तो प्रकारले लडेछु म चाहिँ, मजाले लडेँ नि यहाँ चिप्लेर। यो हात पनि यस्तो भयो। यो हुन्छ कि हुँदैन, जसो तसो गरेर यो क्यामेरा माउन्ट चाहिँ सिधा बनाएँ। सो ओके, अहिले टाइम भन्नुपर्दा 7 बजेर 33 मिनट हो बिहानीको। Good morning everyone, good morning from Glenburn. Gloves लगाऊ। सो अहिले चाहिँ म मेरो गाउँको यो जुन चाहिँ गन्ती पत्ती तौलाइ गर्ने ठाउँमा छु। सो मेरो लागि चाहिँ यो चाहिँ एकदम मलाई मनपर्ने लोकेसन मेरो गाउँको। ल अब चाहिँ राइड सुरु गरौँ। 7:30 भइहाल्यो। ल अब चाहिँ यो अफरोड भएरै म जाँदैछु। अफरोड पनि अब भयङ्कर अफरोड भएर जाँदैछु, किनभने माथिबाट गयो भने धेरै टाइम लाग्छ। अनि आज गएर म फेरि आजै फर्किनुपर्छ है। सो पहिला चाहिँ आज हामी जानेछौँ पेलिङ। पेलिङमा चाहिँ एउटा त्यो लेक छ, विस फुलफिलिङ लेक पनि भनिन्छ, खिचुपुरी लेक जानेछौँ। त्यसपछि चाहिँ हामी जानेछौँ वाटरफल्स, कञ्चनजङ्घा वाटरफल्स निस्केर चाहिँ फेरि घरतर्फ फर्किनेछौँ। सायद कञ्चनजङ्घा वाटरफल्स चाहिँ सेकेन्ड एपिसोडमा हुनेछ, किनभने भिडियो लेन्थी भएर जान्छ नि त। सो गाइज है, अफरोडिङ पनि हुँदैछ, एडभेन्चर राइड पनि हुँदैछ आजको भ्लगमा। सो स्टे ट्युन, भिडियो अन्त्यसम्म हेर्नु होला। अनि साथै च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। धेरै मेहनत गर्नुपर्छ भिडियोमा। सो सब्सक्राइबर एकदमै धेरै कम बढ्दैछ। सो यसो माया देखाउनु होला, साथ दिनुहोला। सो यहाँबाट चाहिँ अब अफरोड सुरु भयो। यहाँ तल रातो माटी निस्किन्छ, रातो माटीबाट 2 नम्बर, 2 नम्बरबाट रुङदुङ, रुङदुङबाट सातघरे, सातघरेबाट रङ्गित, सिङ्ला हुँदै जोरथाङ निस्केर चाहिँ जानुपर्ने अवस्था छ। सो रातिको झरीले चाहिँ बाटो स्लिपरी भएको होला पक्कै पनि। यसैले गर्दा चाहिँ म चाहिँ अब के गर्छु भन्दा चाहिँ मुड चेन्ज गर्छु, किन अफरोड स्लिपरी रोडतिर चाहिँ अर्बन मुड होइन, यो चाहिँ के गर्नुपर्छ, ल मुड चेन्ज गरेँ। अहिले म छु रेन मोडमा छु। ल ल यी भनेको मात्र के थिएँ, बाटो त स्लिपरी यहीँदेखि सुरु भयो। यहाँ तल झन् भयङ्कर छ क्या, अप्ठ्यारो बाटो। सो बाटो चाहिँ किन यस्तो नबनाएको होला, कार्पेटिङ गरी नबनाएको होला, यस्तो अप्ठ्यारो छ यहाँ बाटो। उस्तै ड्राइभरले सक्दैन क्या यो बाटो कुदाउनु, त्यसको लागि चाहिँ अलिकति एक्सपिरियन्सै चाहिन्छ। हेर्नुहोस् न अन्त बाटो यो बाटो यो कच्ची सडक भएको कति वर्ष चाहिँ भयो, अनि अझैसम्म पनि कार्पेटिङ भएको छैन क्या। कार्पेटिङ हुनुपर्ने हो। अब त यो टर्निङ चाहिँ अलिकति डिफिकल्ट टर्निङ छ क्या, सार्प टर्निङ। तर हामीलाई चाहिँ अब अलिकति हिँडेर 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 बानी भएको छ। सो यहाँबाट चाहिँ डिलबाट लैजाउँ ल। आज त बिहानै लडेँ मजाले, कुइनाहरू पोलिरहेछ नि हौ, पिल्सेछ कि यता कुइना यताको पनि। ल म आइपुगेँ 2 नम्बर। ल यहाँबाट चाहिँ ल बाटो चाहिँ भन्न पर्दा चाहिँ कस्तो चाहिँ भएको छ कुनी। हाम्रो गाउँको कमानभरिमा यो ठाउँ चाहिँ मलाई मजाको लाग्छ क्या, दामी लाग्छ। यो चाहिँ ओह्रालो पनि छैन उकालो पनि छैन, बाटो टक्कसम्म परेको, अन्त मजाको टर्निङहरू घुम्तीहरू, फेरि साइड साइडमा सडकको किनारतिर यो शिरीषको रुखहरू, फेरि चियाबारी, हरियो चियाबारी, मजाको लाग्छ क्या। यहाँसम्म त ठिकै छ बाटो, अब यहाँ तल ओह्रालोमा कस्तो छ, के कस्तो छ बाटो। ल हिलो सरे बाटो त यहीँ रहेछ, सुरु भयो नि। 1 नम्बर लाग्यो। कहाँबाट लानुपर्ने हो, यताबाट लैजाउँ। के गर्नु अब, हिलो जोगाएर पनि फाइदा छैन। डिलबाट गयो भने चिप्लिएर फेरि सडक मुनि खस्ने डर। झरीले धेरै बेकार गरेछ क्या यता। बाटो झन् साह्रो पहिला खाल्डामा झन् साह्रो खाल्डा भएछ बाटो चाहिँ, ओभरै डरलाग्दो स्लिपरी भएको रहेछ। त्यही माथि यो रुखको पातहरू सडकभरि झरेको रहेछ नि त, त्यसले अझै स्लिपरी बनाएको रहेछ क्या। त्यही कारण 1 या 2मै चलाउँदैछु ओह्रालोमा, बिस्तारै बिस्तारै। यो बाटै हो। हेट, ढुङ्गाहरू पनि एक लेभलको छैन क्या। अम्बो स्लिपरी भएको रहेछ, स्लिपरी। ब्याकको टायर स्लिप हुँदैछ। अगाडि त अब तक्लु नै छ टायर है, चिल्लो। ओ स्लिप हुँदैछ। अम्बो ब्याकको टायरमा हावा ज्यादा भएछ। ओम साई शिव शम्भु, ओम साई शिव शम्भु। पानी झरीमा चाहिँ हुँदैन रहेछ यो बाटो, सुक्खा दिनमा मात्र हो यो बाटो चाहिँ। अम्बो अम्बो। ल यहाँ कस्तो छ अब। रनिङ छ क्या साथीहरू। अरूभन्दा नि मेरो चाहिँ के हुँदैछ भने चाहिँ ब्याकको टायर चाहिँ स्लिप हुँदैछ क्या। त्यसैले गर्दा चाहिँ अलिकति भित्ता सेपेर लानुपर्ने हुन्छ यहाँबाट चाहिँ। आम्बो जति ओह्रालो झर्दै गयो उति पसिना पो चुहुन थाल्यो त, गरम बढ्दैछ। किनभने म अब साउथ सिक्किमको रङ्गितको छेउ आइपुग्यो नि त। यहाँबाट चाहिँ यताबाट जानुपर्ने हुन्छ। ढुङ्गै ढुङ्गामा छ अन्त। ल ल, यहाँबाट चाहिँ म रुङदुङ आइपुगेको अवस्था। यहाँबाट चाहिँ म फेरि लेफ्ट टर्न लिनुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ अब चोर बाटो छ, चोर बाटो। रुङदुङ वुडन ब्रिज आइपुग्न लागेँ त म। यहाँबाट चाहिँ पुरै अब चोर बाटो मात्रै छ, दुई चक्के वाहन मात्र कुद्न सक्छ यो बाटो चाहिँ। अब रुङदुङ पुलको नि अवस्था चाहिँ गम्भीरै छ। हाम्रो बाजे बोजूको पालोदेखिको यो रुङदुङ पुल सायद ब्रिटिस। अम्बो यस्तो भएछ अन्त। लु हेर्नुहोस् रुङदुङ रिभर, यता नि रुङदुङ रिभर। यही रुङदुङ रिभर रुङदुङ ब्रिजले नै बदमताम फरेस्ट अनि ग्लेनबर्न फरेस्टलाई जोड्ने अनि छुट्याउने काम गरेको छ। ल पार गरौँ रुङदुङको वुडन ब्रिज पनि। ल अब म सात घरे आइपुग्नु लागेँ त। सात घरेपछि रङ्गित, रङ्गितबाट सिङ्ला, सिङ्लाबाट चाहिँ त्यहाँबाट आउँछ जोरताङ। ल यहीँ त अस्ति पहिला स्लिप भएको त मेरो हन्टर। हन्टर एक्सिडेन्ट भएको जग्गामा अहिले मैले क्रस गरेँ, रोनिन मजाले निस्क्यो क्या। त्यही छ हल्का बाइकको चाहिँ खुबी, अनि ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ नि त हन्टरको भन्दा रोनिनको।
A few moments later.
तेरो बाइक झन्डै डिलमुनि गएँ। अम्बो गडसेप भएछ गडसेप। ल हेर्नुहोस् साथीहरू, क्या डरलाग्दो एक्सिडेन्ट भयो मेरो भर्खर। थेट तेरिको साथीहरू, अहिले यहाँबाट यस्तो गरेको भने यहाँबाट ब्याकको टायर स्लिप भएर सिधै उता गयो, झन्डै डिलमुनि गयो बाइक। हेर्नुहोस् अम्बो थैच। अलिकति हेल्प गर्नुहोस् त। त्यही त माथिबाट जानु पर्थ्यो, म पनि उस्तै नि फेरि कस्तो। हजुर त्यही त चिप्ले नि, मजाले चिप्ले नि हौ। हजुर होइन,
हिलो हुन्छ कि यस्तो बाइक चिप्टिहाल्छ।
हजुर अलिकति हेल्प गर्नुहोस् ल।
डिलबाट चाहिँ हिँड्नु हुँदैन क्या, यस्तो यस्तोबाट नि ट्याक्कै नहिँड्नु। अलिकति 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 ल अब उठ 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 ल ल।
एकछिन एकछिन।
यस्तो यस्तो बाटोबाट चाहिँ नहिँडाउनु क्या, डिलबाट।
त्यही त माथिबाट जानु पर्थ्यो नि म त।
हिलो यस्तोमा चाहिँ हिलो त पर्छ
हजुर हुन्छ, हात मिलाउनु लु हुन्छ, धन्यवाद हजुरलाई। कसो गएन अन्त, ढुङ्गाहरू तल झरेछ अन्त।
यताबाटै हिँड्नु, बुझ्नुभयो?
हजुर अचानक, हजुर हजुर झुक्किएर।
के हुन्छ भने नि पानी रातभरि आएको हुन्छ कि, रातभरि पानी आएको यसरी यो माथि क्या यस्तो चिल्लो बसेको हुन्छ नि,
हजुर हजुर हो रहेछ नि,
हेर्नुभयो?
यस्तो भयो अन्त। हैट।
केही भएन, ठिकै छ।
हजुर
ओह्रालो गएको भए चाहिँ बिजोग हुन्थ्यो नि आज तपाईँ।
बिजोग हुन्थ्यो नि।
मान्छेले।
हैट, एउटा ग्लोभ्स चाहिँ कहाँ राखेँ फेरि मैले। अम्बो गडसेप भयो नि आज त। त्यही त्यो माथिबाट आउनु पर्थ्यो नि म पनि। म चाहिँ बात मार्दै आउँदै थिएँ नि त फोनमा, प्रशान्तसँग बात मार्दै आउँदै थिएँ, सिधै यहाँ चेपेर त प्ल्याट यहाँ चिप्लेर त कसो कसो गरेर सिधै गयो नि उता।
ल जे होस्, तर मेरो साथीलाई पनि केही पनि भएन, मलाई नि केही नि भएन, thank God. हैट, एक्सिडेन्ट गर्दा चाहिँ क्यामेरा अन थिएन नि मेरो। एक्सिडेन्ट हुँदा चाहिँ यो गियरै भित्र पसेछ। अघि एक्सिडेन्ट भएर अलिक तानु हुन्छ होला यति भए त। हैट, ल म आइपुगेँ जेबी ब्रिज। ल यहाँ ठिक्कै पानी रहेछ, पखाल्नु पऱ्यो यस्तो। तर यो क्रास गार्डले चाहिँ हेब्बी जोगाउँछ है बाइकलाई चाहिँ। तर ल म आइपुगेँ सिङ्ला। अब यहाँ माथि सिङ्लाबाट यस्तो जोरथाङ जाने बाटोपट्टि छिर्न पर्छ। ल भयङ्कर अफरोडिङ पछि चाहिँ अब मजाले सुव्यवस्थित कार्पेटिङ भएको सडकमा सरर मोटरसाइकल चलाउनु पनि छुट्टै आनन्द छ क्या।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी, मैं तेरा बादल पिया।
ल त साथीहरू, अब म सिङ्ला बजार आइपुग्नु लागेँ। सिङ्ला बजार आइपुगेपछि त्यहाँबाट चाहिँ जोरथाङ नजिकै हो। ओके, आइपुगेँ म सिङ्ला ब्रिज। अब यो ब्रिज पार गरेपछि सिङ्ला बजार। सिङ्ला बजार आइपुगेँ म। यहाँबाट चाहिँ म चाहिँ अलिक परबाट लेफ्ट टर्न लिनुपर्ने हुन्छ। ल त साथीहरू, म आइपुगेँ रामबाङ ब्रिज, दार्जिलिङ र सिक्किमलाई जोड्ने ब्रिज। सिक्किम प्रहरीको चेकचाक हुन्छ होला, चेकचाक गर्छ होला। हजुर, म ग्लेनबर्न दार्जिलिङ। हजुर, पेलिङ। हजुर, जानु हुन्छ, thank you sir. ल ओके, र म आइपुगेँ साथीहरू जोरथाङ। सो अहिले टाइम भन्नुपर्दा चाहिँ ठ्याक्क 9 बजेर 1 मिनट गयो। अनि मेरो गाउँबाट हिँड्दा 7 बजेर 32 कि 34 मिनट गएको थियो। लगभग 1.5 घन्टामा चाहिँ म जोरथाङ आइपुगेँ है। सो मेरो राइट साइडमा त अक्कुर ब्रिज। अनि म चाहिँ पहिला आउँदा पिपली आउँदो रहेछ 5 किलोमिटर, रेसी 16 किलोमिटर, लेक्सेप आउँदा 26 किलोमिटर, अनि ग्यालसिङ आउँदा 39 किलोमिटर, अनि पेलिङ चाहिँ रहेछ 48 किलोमिटर। यहाँबाट लाग्छ होला 1.5 घन्टा। ल लागौँ अब, लागौँ लागौँ लागौँ। पानीमुनि स्थापित भएको मन्दिर हो। ल अझै यहाँबाट पेलिङ 48 किलोमिटर, अनि पेलिङबाट फेरि 30 या 29 किलोमिटर हो खेचिपोरी लेक। सो लगभग 75 समथिङ किलोमिटर अझै राइड गरेर जानुपर्छ। सो यात्रा अझै लामो छ। सधैँ भन्ने मेरो एउटा डायलग है, मन्जिल पुगेर त्यो मजा कहाँ छ, मन्जिल पुगेर त्यो मजा कहाँ छ, जो मजा यात्रामा छ, जो मजा यात्रामा छ। त्यसैले साथीहरू, यात्राको मजा लिनुहोस्, यात्राको मजा लिनुहोस् है त। यूं ही कट जाएगा सफर साथ चलने से, यूं ही कट जाएगा सफर साथ चलने से, के मंजिलें नजर साथ चलने से। ला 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 ला, के मंजिलें सफर साथ चलने से। ल आजको यात्रामा चाहिँ सँगसँगै यात्रा गरौँ है त साथीहरू। बिचैमा, यात्राको बिचैमा छोडेर अन्त कतै नजानु है त। ल मजा आउनेछ आजको यात्रामा, रमाइलो हुनेछ। ओके, र बाइक चाहिँ मैले त्यहाँनिर पर पार्क गरेर राखेको छु। सो यहाँबाट दृश्य चाहिँ बब्बाल देखिँदो रहेछ र तपाईँलाई देखाउँदैछु है। त्यहाँ पर हेर्नुहोस् न, झोलुङ्गे पुल रहेछ है, दामी तरिकाको। मुनि सायद कुन चाहिँ नदी हो, रङ्गित रिभर कि कुन चाहिँ नदी हो यो, त्यो चाहिँ मलाई याद भएन। अनि ठ्याक्क यता चाहिँ हेर्नुहोस् न, वा हरियो धानको खेतबारी।
क्या मजाको है खेतबारी, खोला, घरहरू। सिक्किम, दार्जिलिङ अनि नेपालको कमन छ क्या, जस्तै धानको खेतबारी भयो है, बस्ती एरियाको घरहरू भयो होइन, वाटरफल्स भयो, यस्तो कुरोहरू कतिवटा कमन छ क्या। किनकि भूगोल पनि एउटा एउटै भएर होला है, त्यसैले धेरैवटा कुरो मेल खान्छ क्या। ल यो चाहिँ ल्यान्डस्लाइड एरिया रहेछ है, यता डेन्जर जोन। अझै एउटा यहाँ त ढुङ्गै मात्रै थुप्रेको छ त माथिबाट। ओके, र म आइपुगेँ रेसी फाटक। सो यहाँबाट चाहिँ पेलिङको दूरी चाहिँ 36 किलोमिटरको दूरी रहेछ। र फेरि लाग्यो अब जल पावर कर्पोरेसन लिमिटेड। अम्बो यो त के हो यस्तो, अम्बो पानी चुँदो रहेछ नि यहाँ त। थैच अछु घनघोर अन्धकार भित्रको टनल भएर जाँदैछु साथीहरू। फेरि पानी चुँदो रहेछ माथिबाट। अम्बो ल अम्बो आँखै तिरिमिरी भयो त बाहिर निस्किँदा त। ल यहाँनिर वाटरफल्स चाहिँ सानो तर बाक्लो झर्ना। ल यहाँबाट लेफ्ट टर्न लिएर चाहिँ उकालो उक्लिनु पर्ने हुन्छ। I think Pelling चाहिँ, if I am wrong or right, Pelling चाहिँ लेक होला है। सो औलबाट लेकतर्फ उकालो उकालो उक्लिँदैछ है त साथीहरू, उक्लिँदैछ है त। भाइ यहाँबाट पेलिङ कति लाग्छ?
यहाँदेखि पेलिङ तपाईँको 40-45 मिनटहरू लाग्छ।
लाग्छ है। ल thank you भाइ। ल यहाँनिर सानो विश्रामालय बनाएको रहेछ। ल अझै 40-45 मिनट लाग्छ भन्दैछ। सो अहिले कति बज्यो भन्नुपर्दा ठ्याक्क 10 बज्नै लाग्यो। 10 11 बजे त पुग्नै रहेछ म पेलिङ। रमाइलो साँझको बेटा हाम्रो, तन्देरी बुढा पाखा भएकै राम्रो, जिन्दगानी कलखोलाको पानी, तर बाबैले भन्थ्यो कलको पानी रक्सी गनायो हो हो, तर बाबैले भन्थ्यो कलको पानी रक्सी गनायो, आमैले भन्थ्यो धाराको पानी साह्रै नै चिसो नखाऊ नानी, मरेनी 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 तिर्खाइले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। ओ सिधै आएन है गाडी, माथिबाट निकाल्नु पऱ्यो भनेको त। कस्तो डरलाग्दो हिलो थैच। सिक्किमतिर चाहिँ धेरै जसो नै सडकहरू धस्केको, हिलाम्मे बाटो भएको भेट्छ क्या। ल यहाँ हिलोको बाटोको यात्रा गर्दैछु। यहाँ पनि फेरि अझै हिलाम्मे भेटियो सडक, भित्ता भित्ताबाट जानुपर्ने हुने रहेछ यहाँबाट चाहिँ। के डरलाग्दो हिलो भएछ अम्बो थैच। यहाँ त नाच्दै नाच्दै जानुपर्ने अवस्था छ। अन्त बाटो भत्केको सर, बाटो भत्केको? ए हजुर हजुर। होइन राम्रै भइरहेको बाटोलाई चाहिँ किन फेरि खोदलेको होला है भित्रभित्र। ल बल्ल तल्ल बल्ल तल्ल त्यो स्काइभेटरको जामबाट चाहिँ छुटकारा पाइयो। ल गेजिङबाट पेलिङको डिस्टेन्स चाहिँ 10 किलोमिटरको डिस्टेन्स रहेछ। वाउ सुन्दर। ल एकछिन चाहिँ यहाँ ब्रेक लिउँ होला, किनभने चिसो बढ्यो। अब चाहिँ प्रायः प्रायः म हलबाट चाहिँ लेकतर्फ पसिसकेँ नि त, त्यसैले जाडो बढ्यो, चिसो बढ्यो कि। ल अब चाहिँ लागौँ, ज्याकेट पनि लगाएँ, चिसो पानी पनि पिएँ, अब चाहिँ लागौँ। Siddhekong Tulku bird park, Siddhekong Tuluk bird park रहेछ। हामी पहिला आउँदा घुमेको क्या यहाँ पेलिङ आएको बेलामा। सो यहाँ बर्ड पार्क पनि तपाईँहरू एक्सप्लोर गर्नु सक्नुहुनेछ यता। ओके, welcome to Pelling. ठ्याक्क टाइम भन्नुपर्दा 10 बजेर 53 मिनट गयो, 7:30, 8:30, 9:30, अढाई घन्टा जस्तो, लगभग अढाई घन्टामा चाहिँ म पेलिङ आइपुगेको छु। सो अब चाहिँ म सिधै स्काई वकतिर लगेर जाँदैछु तपाईँलाई। Sky walk opening time 8 AM to 4:30 PM। ल यहाँबाट स्ट्रेट। ल आफ्टर 2 इयर्स फाइनली आइपुगेँ म स्काई वक। बाइक चाहिँ कहाँ राख्नुपर्ने हो? बाइक चाहिँ यता राखिदिउँ होला। Okay, finally just reach sky walk, जो चाहिँ सिक्किमको पेलिङमा अवस्थित स्काई वक। सो स्काई वकको चाहिँ तपाईँको हाइट भन्नुपर्दा चाहिँ सी लेभलदेखि 7200 फिट। सो अलिकति स्केरी छ। बिफोर 2 इयर्स आएको जुएल जोजोसँग। सो मिस you जोजो। ल हेर्नुहोस् है। अनि माथि देखिँदै गरेको शालिग चाहिँ चेरेजीको शालिग, जसको चाहिँ हाइट 160 फिट रहेछ। दामी छ, स्केरी। ट्याक ट्याक ट्याक। स्काई वकमा त म एक्लै रहेछु आज। उड़ता ही फिरूं इन हवाओं में कहीं, या मैं झूल जाऊं इन घटाओं में कहूँ, एक कर दूं आसमां और ज़मीं, कहो यारो क्या करूं क्या नहीं, पहला नशा पहला खुमार, नया प्यार है नया इंतजार, पहला नशा पहला खुमार। ल कैसा लगा?
अच्छा लगा।
बढ़िया,
बहुत अच्छा।
ओके, सो यो सिक्किम राइडको एपिसोड 1लाई चाहिँ यतै टुङ्गाउँदैछु, किनभने लेन्थी भएर जान्छ। अब सेकेन्ड एपिसोडमा तपाईँहरूलाई लगेर जानेछु कञ्चनजङ्घा फल्सतर्फ लगेर जानेछु, त्यसपछि फेरि खेचुपरी लेक। ल के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो मन पऱ्यो भने लाइक सेयर साथै सब्सक्राइब गर्नुहोला। अनि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सिनु है त। अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।